जय काली, जय महाकाली। उहाँ दिदीले चाहिँ मलाई टिकटकबाट दुईचोटि प्रश्न गर्नुभयो, प्लिज भनिदिनु न आमा महाकालीको जप कसरी गर्ने भनेपछि मलाई एकदमै चसक्क भयो। किनकि उहाँले आमा कसरी आमा नजिक पुग्ने, आमालाई कसरी मान्ने भनेर मसँग जुन आशा लिनुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ उहाँलाई चाहिँ एउटा के सल्लाह दिन्छु भन्दाखेरि आमालाई मान्नु एकदमै राम्रो। हाम्रो कुलदेवी हुन् सबैको आमा, कसैकोमा बिन्देवासिनी, कसैको बाह्रमष्टा, कसैको कालाश्री मष्टा, रुमाले बिन्देवासिनी भएर उहाँ चण्डी, उग्र चण्डी भएर उहाँ बस्नु भएको छ, उनी भद्रकाली नै हुन्। त्यही भएर म चाहिँ उहाँलाई हजुरलाई के भन्छु भन्दाखेरि, उहाँलाई के भन्छु भन्दाखेरि सकेसम्म हजुरले आमाको के लिन खोज्नु भएको, आमाको शक्ति अनुभव गर्नु खोज्नु भएको रहेछ भने हजुरले गुरुलाई नै राखेर गर्नु, कोही जान्ने आफूभन्दा जान्ने गुरुलाई राखेर नै मात्रै अघि बढ्नु होला आमाको अनुभव लिन। किनकि आमा त आमा, तर आमालाई खोजीनीति गर्दाखेरि अरू चिज नभेट्ला, अरू चिज भेट्ला, अरू चिजलाई आमा भनेर बस्ला। काली त 108 काली 64 योगिनी छन्, सबैले जिब्रो निकाल्छन्। त्यही भएर कतिजना झुक्किनुहुन्छन्। ठेट उहाँको बसाइ कहाँ छ के छ पत्ता लगाउनु पर्यो, कुन दिशाको हो पत्ता लगाउनु पर्यो। म त्यही भएर भन्छु सबैजनालाई, आफ्नो अङ्गको देउताले अलग अलग पूजा विधि सिकाएको हुन्छन्, कसैको कोहीसँग मेल खाँदैनन् भएको यही कारणले हो। र त्यही भएर म हजुरलाई एउटा सानो अनुरोध त के गर्छु भने, गरेको चाहिँ जप एकदमै राम्रो हो, तर हजुरको जप बिग्रियो, उहाँ आमा आउने ठाउँमा अरू शक्ति आइदियो भने चाहिँ हजुरलाई असाध्यै गाह्रो हुन्छ, दुःख हुन्छ फेरि। त्यही भएको गुरु बिना चेलो चाहिँ हुन्न। हजुरले एउटा गुरु लिएर गर्नुहोस् या पछि मलाई यहीँ आएर भेट्नुहोस्, हजुरलाई म सबै सिकाइदिनेछु र हजुरलाई अनुभव गर्ने पनि तरिका पनि म सिकाइदिन्छु। हजुरलाई आमासँग अनुभव गर्नु छ भने चाहिँ यदि है त्यो पनि म सिकाइदिनेछु। तर अहिलेलाई चाहिँ हजुर कोही गुरु नभइकन हजुर आफैले चाहिँ नजपिदिनु होला, आफूलाई कष्ट हुने काम चाहिँ नगरिदिनु होला है। भोलि आमालाई दोष जान्छ, मैले झन् राम्रो गरेर जपेको आमालाई मलाई झन् कष्ट भयो भन्दाखेरि आमालाई दोष जान्छन्। आमा त सबैको आमै हुन्, प्रकृति आमा पनि उही हुन्, मसानी आमा पनि उनी हुन्, गृहस्थी आमा पनि उनी हुन्, 33 कोटाका आमा पनि उनी हुन्। त्यही भएको भएर आमालाई अप्ठ्यारो नपारौँ। र अर्को कुरा चाहिँ हजुरलाई असाध्यै साह्रै नै मन छ भने एउटा साधारण तरिकाले म सबैजनालाई सिकाइदिनेछु। भद्रकाली आमा महाकाली, 10 महाविद्याको देवी महाकाली पहिलो रूप महाकाली आमा, भद्रकाली आमा हजुरहरूलाई नित्य पूजा घरमा गर्नु अनिवार्य छ। किनकि उनी भनेको महाकाली, महालक्ष्मी, महासरस्वती देवी हुन्, त्रिदेवी हुन्। यो तीन त्रिदेवी बिना हाम्रो जिन्दगी छँदै छैन, चल्दै चल्दैन। यसको ज्ञान पनि म कुनै दिन हालिदिनेछु यसको विषयमा, किनकि पूर्ण ज्ञान नलिकन हजुरले के भने होला भन्ने हुन्छ मनमा, त्यो कुनै दिन राख्नेछु। त्यही भएर उहाँलाई चाहिँ घरमा नित्य पूजा अनिवार्य गर्नुपर्छ। हाम्रो सबैभन्दा कुलदेवी हुन्, कुल दायाँ भयो भने सबै जितेर खान सक्छौँ हामीले। उहाँलाई घरमा भन्दाखेरि 10वटा कलश चाहिँ हाल्नै पर्छ हजुरहरूले। 10वटा देवी बोकेको एउटै देवी भद्रकाली हुन्। त्यही भएर 10वटा कलश हाल्नु, 10वटा दियो हाल्न सकिँदैन भने नवरात्र परिकन चाहिँ 10वटा दियो गर्नुपर्छ। नवरात्र बिनाको नित्य पूजा गर्दाखेरि एउटा दियो नौसुते, 9 रूपबाट 10 रूप पाएको भएको भएर 9वटा नौसुती परेको चाहिँ एउटा दियो बाल्नुहोस्। र दियो चाहिँ कसैले अन्त नमिसाउने, फेरि अरू पूजाआजामा नमिसाइदिने, उहाँलाई मात्र छुट्याउने। फेरि त्यो गरेर घरको नित्य पूजा गरिदिनु र हप्तामा एकचोटि उहाँलाई पान पेडा दिनु। आमालाई असाध्यै पान पेडा मनपर्छ, अरू फलादारभन्दा पान पेडा ल्वाङहरू यसो दिने गर्नुहोस्। किन भन्दा हजुरहरूलाई पनि त्यो सुरक्षा हुन्छन्। ल्वाङहरू पान पेडाहरू भनेको तन्त्र विद्यामा पर्ने भएको भएर कहीँबाट तन्त्र खेलहरू हामीलाई अदृश्य शक्तिको तन्त्र खेलहरू देखाउँदैन, त्यो नपरुन् है आमा, हामीलाई कष्ट नहोस् भनेर त्यसको लागि हामीले आमालाई भोग लगाउने। त्यो चाहिँ बाँकी कुरा अझ पनि छ धेरै, मैले सर्टकटमा भनिदिएँ है। त्यो लगाएर सदैव बिहान बेलुका नित्य पूजा गर्नु, घरमा अनिष्ट हुँदैनन्, दुःख दरिद्रता आउँदैनन्। घरमा महाकाली आमा पूजा गर्दाखेरि पितृदोष लाग्दैनन्, नौ ग्रहहरूले दुःख दिँदैनन्, हतपत नौ ग्रहको देवी हुनु भनेको। त्यही भएको अनिवार्य सबैले घरमा भद्रकाली महाकालीले चाहिँ मान्नै पर्छ। र उहाँ कुलमा बस्दाखेरि हामीले उहाँलाई अलग्गै जसरी लुकाएर राख्छौँ, बाहिरी रूप चाहिँ हाम्रो सौम्य रूपमा हामीले मान्न पाइन्छन्। उनै हुन् कुलमा बस्ने देवी पनि उनै हुन्, भित्र पनि उनै हुन् र बाहिर पनि उनै हुन् भने जस्तै एउटै आमा हुन्। नाम अनेक रूप एउटै, मा पार्वती भद्रकाली। त्यही भएको भएर उहाँलाई चाहिँ म त्यही एउटा सानो अहिले सर्टकटमा हजुरलाई चासै छ, एकदम इच्छा छ मासँग अनुभव लिने, माको शक्तिको अनुभव लिने इच्छा छ भने चाहिँ यस मेरो थानमा आइदिनु होला, म हजुरलाई सबै विधि सिकाइदिनेछु। मलाई त्यो गुरु थाप्ने भनेर के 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 भनेर मलाई कति ठाउँबाट पनि मेसेज आयो, आमा कति खर्च लाग्छन् हजुरले, यो कुरा पनि मैले सानो राखेँ है हजुर मार्फत। कतिले पोखराबाट पनि मलाई कतिजनाले आमा गुरु थाप्नु पऱ्यो हजुरलाई कति लाग्छन् ले हेर, धनसँग तुलना गर्छ भगवान्लाई। भगवान्ले धनले किन्न सक्छ आमाको जातलाई? मनले किन्नुपर्छ आमाको जातलाई त। जब यो मनदेखि आमा भन्नुहुन्छ तब मात्र आमाले स्वीकार्छन्, धनले स्वीकार्दैनन् आमाले। त्यही भएर यो कुरा पनि मैले अहिले हालिदिइहालेँ हजुर अगाडि। फेरि हजुरलाई मैले बोलाउँदाखेरि गुरु थाप्न बोलाएँ फेरि के के भनेर नआत्तिदिनु, यहाँ प्रत्यक्ष आइदिनु, पहिला पहिला स्वयं आउनु, अरूको हावा हुङ्गडीमा नलाग्नु, पहिला मलाई प्रत्यक्ष भेट्नु हजुरले र कस्तो छ आफूले अनुभव गर्नु, सही लाग्छ, सत्य छ भने मात्र गुरु बनाउने, असत्य छ भने कोही पनि गुरु बनिँदैनन्। गुरु भनेर फेरि हामी हुँदैन, उही आमाको बाटो हो, आमाको बाटो आमा चिनाउने मात्र हो। मैले म कुनै ठुलो मान्छे होइन है, म त एउटा रथ हो आमाको र 33 कोटी देवी देवता रथ बनाउनु भयो आमाले, म त्यसैमा भाग्यमानी छु एकदमै। त्यही भएर हजुरलाई चाहिँ म विधि सिकाउनु पऱ्यो, सबै गर्नु पऱ्यो भने अरू कोही छ भने सिकिदिनु होला, छैन भने यहाँ आइदिनु। कसैले सिकाउनु घचघिचाउँछन्, पछाडि हट्छन् भने यहाँ आइदिनु। हेटौडामा रहेको यो भद्रकाली थान छ मेरो, यहाँ आइदिनु, म हजुरलाई सबै सिकाइदिनु छु। तर अहिले नजानेको कुरा हजुरले अहिले बिन्ती नगरिदिनु है, भोलि गाह्रो भयो भने आमालाई दोष लाग्छ, मैले झन् भद्रकालीलाई मानेको थियो, के के भयो के के भयो, यो अनेक थरी कुरा सुनिन्छ, मैले त्यो नगरिदिनु, म सिकाइदिनेछु। अहिले र सबैले साधारण पूजा घरमा भद्रकाली पूजा गर्न पाइन्छ है, असाध्यै राम्रो। दुःख कष्ट दरिद्रता हट्छ घरबाट भद्रकालीलाई मान्ने बेलामा। मूर्ति राख्दा पनि हुन्छ, सानो मूर्ति राखेर, तर मूर्तिमा प्राण प्रतिष्ठा गर्नुपर्छ, सकेसम्म फोटै राख्ने, मूर्तिहरू नराख्ने। र आमा राख्दाखेरि भैरव चाहिन्छ, गणेश चाहिन्छन्, अनेक थरी चाहिन्छन्, त्यो पनि म सबै हजुरहरूलाई भनिदिन्छु। हजुरलाई चासो छ भने मलाई टिकटकमा कमेन्ट गर्नु होला, म छुट्टै दिने जानकारी गरिदिन्छु है त। ल उहाँदेखिलाई मैले अहिले यो वाणीबाट छोटो जानकारी मैले लेखेर सकेन, लेखेर अब कुनै पनि वर्णन गर्न सक्ने क्षमतै छैन आमाको, धेरै छ आमाको वर्णन, त्यही भएर छोटो दिएँ ल। नित्य पूजा चाहिँ हजुरहरू सबैले गर्नुपर्छ अनिवार्य। महाकाली, महालक्ष्मी, महासरस्वती हुन् महा भद्रकाली भनेको तीन रूपको देवी हुन् एउटै, र 10 महाविद्याको 10वटा रूपको देवी पनि उनै हुन्। भनेपछि नाम अनेक रूप एक मामा पार्वती वीरभद्र महाकाली आमा। त्यही भएर नित्य पूजा सबैले घरमा गरिदिनु होला है। दुःख कष्ट दरिद्र हट्दै जान्छ, आमाले सङ्घार गर्नुहुन्छ, नराम्रो चिजको सङ्घार गरिदिनुहुन्छ, रक्षा गर्नुहुन्छन्। त्यस्तै आमालाई हामी कुलदेवी आमालाई सबैले मानौँ है त। जय काली, जय महाकाली, जय गोरख आदेश।